पुरै 3 महिनापछि नेपाली क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेट खेल्दैछ। नेपालले अन्तिम पटक अन्तर्राष्ट्रिय क्रिकेट खेलेको थियो जुन महिनाको 17 तारिकमा बंगलादेशसँग T20 world कपमा। त्यसपछि खेलाडीले निकै दिन आराम गरे। T20 world कपमा अन्तिम खेल खेलेको 91 दिनपछि नेपालले अब क्यानाडामा अन्तर्राष्ट्रिय क्रिकेट खेल्दैछ। तर अहिले तत्काल हुन लागेको खेल T20 चाहिँ होइन। सुरुमा नेपालले ओडिआई खेल्नेछ चारवटा। चारवटा ओडिआई खेलिसकेपछि चाहिँ नेपालले चारवटा T20 पनि खेल्नेछ। ओडिआई फर्म्याटमा नेपालले झन्डै 7 महिनापछि खेल्दैछ। नेपालले अन्तिम पटक ओडिआई काठमाडौँमै खेलेको थियो अस्ति फेब्रुअरीमा। आइसिसी सिडब्लुसी लिग 2 अन्तर्गत नेपालले त्यसबेला नामिबियासँग 2वटा र नेदरल्यान्डसँग 2वटा ओडिआई खेलेको थियो। ती चारवटा खेलमा नेपालले एउटा मात्रै जितेको थियो, 3वटा हारेको थियो। अब अहिले हुन लागेको चारवटा ओडिआई पनि आइसिसी सिडब्लुसी लिग 2 कै निरन्तरता हो। नेपालले अब 16 सेप्टेम्बरमा क्यानाडासँग, 18 सेप्टेम्बरमा ओमानसँग, 22 सेप्टेम्बरमा क्यानाडासँग र 24 सेप्टेम्बरमा ओमानसँग ओडिआई खेल्दैछ। क्यानाडासँग 2वटा र ओमानसँग 2वटा ओडिआई। आइसिसी सिडब्लुसी लिग 2 अन्तर्गतका यी चारवटा ओडिआई खेलिसकेपछि चाहिँ नेपालले क्यानाडासँग 2वटा र ओमानसँग 2वटा गरेर चारवटा T20 पनि खेल्नेछ। 28 सेप्टेम्बरमा क्यानाडासँग, 29 सेप्टेम्बरमा ओमानसँग, अक्टोबर 1 मा क्यानाडासँग र अक्टोबर 2 मा ओमानसँग T20 खेल्ने तय छ। अहिले हुन लागेको आइसिसी सिडब्लुसी लिग 2 को खेलहरूका लागि भनेर नेपालले पर्याप्त अभ्यास पनि गरेको छ। क्यानले केही दिन खेलाडीलाई काठमाडौँमै अभ्यास गरायो, त्यसपछि भारतमा लगेर केही दिन अभ्यास गरायो, त्यसपछि खेलाडी श्रीलङ्का गए। त्यहाँ श्रीलङ्का डेभलपमेन्टसँग 3वटा अभ्यास खेल खेल्ने कार्यक्रम तय थियो। सेप्टेम्बर 3 र 4 मा तय गरिएको पहिलो र दोस्रो अभ्यास खेल वर्षाका कारण रद्द भयो। तेस्रो खेल सेप्टेम्बर 6 मा थियो। त्यो अभ्यास खेल नेपालले 5 विकेटले हार्यो। खेलमा कुशल भुर्तेलले 50 बलमा 43 रन बनाए, कुशल मल्लले 55 बलमा 35 रन बनाए। नेपाल 40 ओभरमै 159 रनमा अल आउट भयो। 160 रनको लक्ष्य श्रीलङ्का डेभलपमेन्टले 27 ओभरमा पूरा गरिदियो। लामो समयसम्म T20 मात्र खेलिरहेका हाम्रा खेलाडीलाई अब ओडिआई फर्म्याटमा पुरै 50 ओभर टिकेर खेल्न गाह्रो भएको प्रष्ट देखिन्छ। अब कुरा गरौँ अहिले हुन लागिरहेको सिडब्लुसी लिग 2 भनेको के हो भन्ने बारेमा। यो निकै नै महत्त्वपूर्ण लिग हो, अति नै महत्त्वपूर्ण। एसोसिएट्स टिमहरूका लागि आइसिसीले नै गराउने प्रतियोगिता हो सिडब्लुसी लिग 2। यही लिगमा राम्रो खेलेर नेपालले अरू 4 वर्षका लागि ओडिआई स्ट्याटस जोगाउने हो। यही लिगमा राम्रो गरेर नेपालले ओडिआई वर्ल्ड कपको छनौट चरणमा आफ्नो स्थान बनाउने हो। फेब्रुअरीमा खेलिएका 4 खेलमा 3 खेल हारेर नेपाल अङ्क तालिकामा निकै तल छ। त्यही तरिकाले खराब खेल्ने हो र अङ्क तालिकाको पुछारमै रहने हो भने नेपालले ओडिआई मान्यता पनि गुमाउनेछ र ओडिआई वर्ल्ड कप खेल्ने सपना पनि पूरा हुने छैन। यही लिगबाट नेपालले सन् 2019 देखि 2023 सम्मका लागि एक दिवसीय मान्यता पायो। 2023 देखि 2027 सम्मका लागि फेरि मान्यता पाउन नेपाललाई हम्मे हम्मे परेको थियो। नेपालले झन्डै ओडिआई स्ट्याटस गुमाइसकेको थियो। सिडब्लुसी लिग 2 मा खराब खेलेर लगभग ओडिआई स्ट्याटस गुमाउन लागेको नेपाली टिमलाई मोन्टी देसाई कोच भएर आएर उकासेका थिए। नेपालले अन्तिम 12वटा ओडिआईमा 11वटा जित्नुपर्ने थियो। नेपालले चमत्कार गरेर ती सबै खेल जितेर 2027 सम्मलाई ओडिआई स्ट्याटस जोगाएको थियो र 2023 को ओडिआई वर्ल्ड कपका लागि छनौट चरण पनि खेलेको थियो। ओडिआई वर्ल्ड कपको छनौट चरणमा नेपालले वेस्ट इन्डिज र जिम्बाब्वे जस्ता टेस्ट राष्ट्रसँग पनि खेल्न पायो। जिम्बाब्वे विरुद्ध कुशल भुर्तेलले 99 रन बनाएको तपाईहरुलाई पक्कै सम्झना छ होला। अब बुझिहाल्नुभयो यो आइसिसी सिडब्लुसी लिग 2 भनेको एसोसिएट्स राष्ट्रहरूका लागि आइसिसीले नै गराउने प्रतियोगिता हो। यस लिगमा Netherlands, Scotland, Canada, Namibia, America, Oman, Nepal र युएई गरेर 8वटा टोलीहरू छन्। नेपाल अहिले अङ्क तालिकाको अन्तिमबाट दोस्रो छ, अर्थात् 7औं स्थानमा छ। नेपालले आफ्नो खेल स्तर उकास्नै पर्छ र अङ्क तालिकाको टप 4 मा रहन सक्नुपर्छ। यो लिग 2026 को नोभेम्बरसम्म चलिरहन्छ। लिग सकिँदासम्म नेपाल त्यतिखेर कम्तीमा पनि अङ्क तालिकाको चौथो स्थानमा रहनुपर्छ। त्यति भएमा अरू 4 वर्षका लागि अर्थात् 2027बाट 2031 सम्मका लागि ओडिआई मान्यता पाउनेछ नेपालले। र ओडिआई मान्यता जोगाउनु भनेको अब आउने ओडिआई वर्ल्ड कपका लागि छनौट चरण पनि खेल्न पाउनु हो। यो प्रतियोगिता आइसिसीले होम एन्ड अवे फर्म्याटमा खेलाउँछ। नेपालले पहिले होम सिरिजमा त राम्रो गर्न सकेन, 4मा 3 खेल हार्यो, होम ग्राउन्डको फाइदा उठाउन सकेन। अब केही खेलहरू अवे छन्, अर्थात् नेपाल बाहिर खेल्नुपर्नेछ नेपालले। क्यानाडा र ओमानसँगको 4वटा ओडिआई क्यानाडामा खेल्ने हो।
फेरि अक्टोबरमा नेपालले स्कटल्यान्ड र अमेरिकासँग खेल्नुपर्नेछ। यी खेलहरू अमेरिकामा हुनेछन्, अर्थात् क्यानाडामा खेलिसकेर नेपाली टोली अमेरिका जानेछ। अमेरिका जानलाई खेलाडीहरू भिसाको प्रक्रियामा छन्। कतिपय खेलाडीहरूसँग त भिसा छ, किनभने अस्ति वर्ल्ड कपमा खेल्नलाई उनीहरूले अमेरिकाको भिसा पाएका थिए। तर सन्दीप लामिछाने, देव खनाल, आरिफ शेख लगायत केही खेलाडीहरू अहिले अमेरिकाको भिसाको प्रक्रियामा छन्। उनीहरूले भिसा पाइसकेका छैनन्। यो निकै ठूलो समस्या भइरहेको छ नेपालका लागि। अमेरिकाले अस्ति पनि सन्दीपलाई भिसा नदिएर वर्ल्ड कपमा नेदरल्यान्ड्स विरुद्धको खेल गुमाउनु परेको थियो। सरकार नै लाग्दा पनि अमेरिकाले सन्दीपलाई भिसा दिएको थिएन। अब यसपटक अक्टोबरमा नेपालले अमेरिकामा गएर खेल्नुपर्ने तालिका छ, तर सन्दीपले भिसा पाउने नपाउने विषय अझै अन्यलमै छ। यस महिना क्यानाडा र ओमान विरुद्ध त सन्दीपले खेल्दैछन्, किनभने यी खेलहरू क्यानाडामा हुँदैछन्। तर अर्को महिना अमेरिकामा हुने खेलका लागि अमेरिकाले सन्दीपलाई भिसा दिएला त? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला। अब अन्त्यमा कुरा गरौँ लाइभ कसरी हेर्ने बारे। लिग टूका खेलहरू लाइभ हेर्न त्यति गाह्रो छैन, तपाईँको मोबाइलमा इन्टरनेट भए पुग्छ। तर समय चाहिँ सहज छैन। लिग टूका खेलहरू नेपाली समय अनुसार बेलुकीको 7:45 बजेबाट सुरु हुने हो। ओडिआईको एउटा खेल सकिन झन्डै 8 घण्टा लाग्छ। त्यसो हुँदा बेलुका 7:45 बजेबाट सुरु भएर खेल सकिँदा बिहानको 3:30 पनि बज्न सक्छ। रातभरि नसुती क्रिकेट हेरेर भोलिपल्ट आफ्नो दैनिक कामहरू गर्न चाहिँ समस्या हुन सक्छ। लाइभ हेर्नका लागि तपाईँले आफ्नो मोबाइलमा आइसिसीको एप डाउनलोड गरेर आफ्नो जिमेल आइडी प्रयोग गरेर एकाउन्ट सेटअप गरेपछि पुग्छ। त्यही एपभित्र तपाईँले आइसिसी लिग टूका सबै खेलहरू लाइभ हेर्न सक्नुहुन्छ।